धेरै बोल्यो भने संसदबाट निकालिदिन्छु अरे। बालेनको यो के हो? कम्पनी हो संसद? यसको कम्पनी हो? कर्मचारी हुन् तिनीहरू? संविधान अधिकार कहाँ लेखेको छ? मन्त्री निकालिदिने, प्रधानमन्त्री निकाल्ने तपाईँको कम्पनी हो? त्यसो हुँदा यो विषयमा सचेत हुन म आह्वान गर्न चाहन्छु। तपाईँले दिनानुदिन लोकतन्त्रमाथि आक्रमण गर्दै हुनुहुन्छ, दिनानुदिन जनताका घाँटीमाथि तपाईँले आक्रमण गर्दै हुनुहुन्छ, दिनानुदिन जनताका घाँटी चाहिँ नेक्ने काम गर्दै हुनुहुन्छ। गजडी ऱ्यापे ट्यापे र गाँजाको तालमा युवाहरूलाई जुरुक जुरुक उचाल्न सक्ने गीत गाउने त्यो मान्छेले ल्यायो। कति दिन गरेर बस्नुहुन्छ तपाईँ? तपाईँ कति दिन लुकेर बस्नुहुन्छ? तपाईँ चल्ने गाडी नेपाली जनताले देखेका छैन? तपाईँ कहाँ बस्नुहुन्छ तपाईँ देखेका छैनन्? तपाईँ बालुवाटारमा बस्नुहुन्छ देखेका छैनन्? तपाईँ जहाँ जहाँ हुनुहुन्छ जिपिएस ट्र्याक गरे पनि तपाईँ बस्ने ठाउँमा हमला हुन्छ, हुन्छ, हुन्छ। तपाईँ चस्मा लगाएर होइन, तपाईँ चस्मा खोलेर हामीसँग I to I contact गरेर तपाईँ बस गर्न सक्नुहुन्छ? तपाईँ युरोपियन युनियनको घेराभित्र, तपाईँ अमेरिकनहरूको घेराभित्र, तपाईँ बारबारा फाउन्डेसनको घेराभित्र, तपाईँ हाम्रो नेपालको आर्मीको कानी खुसी गरेर, जनतालाई व्यवस्था गरेर, जनताका जनजीविकालाई व्यवस्था गरेर, नेपालको राष्ट्रिय स्वाधीनतालाई व्यवस्था गरेर जुन किसिमको चाहिँ योजना बन्दै हुनुहुन्छ नि, तपाईँले यो ठुलो हुने आलो छ, तपाईँले ठुलो मूल्य चुकाउनु पर्ने आलो छ। तपाईँ हेक्का राख्नुहोस्, तपाईँको लोकप्रियताले, तपाईँको क्रेजले मुलुक बन्दैन। नीति कार्यक्रम तपाईँले हेरिसक्यो, तपाईँका चाहिँ नीति कार्यक्रममा के के समेट्नु भएको छ हेरिसक्यो। तपाईँले दलालहरूलाई बचाउने, देशद्रोहीहरूलाई बचाउने, तपाईँलाई देशद्रोहीहरूको नाइके भन्न मिल्छ मिल्दैन? त्यसो हुँदा हामी यथाशीघ्र तपाईँलाई के माग गर्न चाहन्छौँ भने, हामी अपराधी हो भने तपाईँ पनि अपराधी हो होइन? तपाईँलाई नै पनि पहिला तपाईँबाट चाहिँ छानबिनको काम सुरु हुनुपर्छ। मलाई लाग्छ यदि भयो भने रासोपाका केही तिहाई मान्छेहरू सडकको बास र कारागारको बास हुनेछ। त्यसो हुँदा प्रवक्ता साथीले पनि धेरै भन्नुभयो। आज हामी केमा थियौँ भने प्रतिनिधि मानवाधिकारको प्रतिवेदनमा हामी बढी केन्द्रित थियौँ। मानवाधिकारको प्रतिवेदनका लागि पटक पटक हाम्रो समूह पुगेको छ, त्यहाँ वार्ता गरेको छ, संवाद गरेको छ, छलफल गरेको छ। त्यसको परिणाम हामीले के भोग्यौँ भने बारम्बार हामीले अपमान भोग्यौँ, बारम्बार हामीले चाहिँ जवाबविहीन गैर जिम्मेवारी चाहिँ जवाब हामीले पायौँ। मानवाधिकार जस्तो संवेदनशील क्षेत्रले गैर जिम्मेवारी जवाब दिन मिल्छ? हामीले कतिपटक घचघच्याउनु पर्ने हो। जेसुकै होस्, नेपाली जनताको सूचनाको हक हुन्छ। मानवाधिकारले तयार पारेको प्रतिवेदन यथाशीघ्र चाहिँ सार्वजनिक गरियोस् चाहन्छौँ। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा हेर्दा निकै बदलिँदो विश्व राजनीति प्रवेशमा भएको छ। मध्यपूर्वको युद्धलाई देखियो, ल्याटिन अमेरिकाका इतिहासलाई पनि हेरौँ, अफ्रिकाका इतिहासलाई पनि हेरौँ र अहिले के हुँदैछ भने दक्षिण एसियामा युद्ध थुपार्ने रणनीति, त्यो स्ट्राटेजी अमेरिकनहरूको हुँदैछ। भारतमा देखियो यो कक्रोच भन्ने तपाईँले देख्नुभयो। अबको केही महिना त्यहाँ उथल पुथल अर्कै हुने आलो छ। यो त्यसकै सिम्टम हो। हामीले बङ्गलामा देशमा देख्यौँ, हामीले कहाँ देख्यौँ, श्रीलङ्कामा देख्यौँ, हामीले त्यहाँ मात्र होइन नेपालमा पनि भोग्यौँ यो। र यिनीहरूले के हुँदै गर्दैछ, इन्डो पेसिफिक आइपिएस अन्तर्गतको अमेरिकी सेना यहाँ ल्याएर नेपालमा बसेर चीन र भारत विरुद्ध गतिविधि गराउन लाएर नेपाललाई एउटा रणमैदानमा बनाउने जुन स्ट्राटेजी छ र यसका निमित्त उसले के गर्दैछ भने तिनवटा काम गर्दैछ साथीहरू। एउटा लोकप्रिय मान्छे छान्दैछ, पुरानो सत्ताका विरुद्धमा उसले चाहिँ चेतना भर्दैछ, विद्रोही स्वभाव बनाउँदैछ युवाहरूलाई। लोकप्रिय मान्छे कस्ता ल्याउँछ, कि उसले खेलाडी ल्याउँछ कि उसले कलाकार ल्याउँछ, नै स्थापित भइसकेका हुन्छन्। त्यसको ज्वलन्त उदाहरण कहाँ हो? पाकिस्तानको इमरान खानलाई देख्नुभयो नि, इमरान खानको उदय र त्यसको पतन देख्नुभयो। त्यहाँबाट कहाँ जाउँ हामी? युक्रेनमा हेरौँ, युक्रेनमा एउटा कमेडीले ल्याइयो, युक्रेनको देशको हालत के भयो? त्यहाँ हुँदा हामीले बङ्गलादेशलाई हेऱ्यौँ, नेपालमा हेऱ्यौँ, कसलाई ल्याइयो? त्यहाँ हुँदैछ। इन्डियामा पनि हेऱ्यौँ, अस्ति एउटा के नायक, म त नाम त लिन सक्दिनँ उहाँको के हो, नायकले नयाँ पार्टी खोल्दै हुनुहुन्छ, त्यो नायकलाई पछि पारेर त कक्रोच भन्ने अगाडि आइसक्यो। र दक्षिण एसियामा विभिन्न बहानामा युद्ध थुपार्ने, यहाँ बसेर चाइना विरुद्ध गतिविधि गर्ने र अन्तत मुलुकलाई अफगानिस्तानको दिशामा, युक्रेनको दिशामा, इरानको दिशामा, प्यालेस्टाइनको दिशामा, इजरायलको दिशामा मुलुकलाई लैजाने जुन यिनीहरूको षड्यन्त्र छ। बालेनज्यूलाई हामी खबरदार भन्न चाहन्छौँ, तपाईँ केही पनि नबोलेर चुपचाप बसेर, तपाईँले गुपचुपमा बसेर अमेरिकन सेना ल्याउने रणनीति यहाँ गर्नुभयो भने यसको मूल्य धेरै ठुलो हुने आलो छ। र सायद मलाई लाग्छ दुलाभित्र पसेको सर्पलाई कसरी निकालिन्छ थाहा छ नि तपाईँलाई? खुल्ला गरिन्छ। यदि दुलाभित्रको सर्प बाहिर आएन भने लट्ठी हालेर घोचिन्छ, यदि त्यो घोचेर पनि आउँदैन भने के गरिन्छ थाहा छ नि तपाईँलाई? आगो लगाइन्छ परालो हालेर। यदि आगो लागेर पनि तपाईँ भाग्न सक्नु भएन भने त्यो पुरो खनिन्छ। हो त्यतिखेर हामी तपाईँका डोजर लिएर तपाईँ कहाँबाट हो कहाँ त निकाल्नेवाला छौँ, डोजरले नै खुन्नेवाला छौँ। त्यसो हुँदा म विशेष गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई कूटनीतिक बलबाट यो सीमा विवादलाई टुङ्ग्याउन, तपाईँको जनहितमा राष्ट्रको स्वार्थलाई केन्द्रमा राखेर र मुलुकलाई आर्थिक समृद्धितिर लैजान, मुलुकको आमूल रूपान्तरणतिर आफ्नो गिदी प्रयोग गर्न म आह्वान गर्दछु। र यद्यपि यो दिशाभन्दा बाहिर जानुभयो भने मलाई लाग्छ नेपाली जनताले इतिहास हेर्दा कहिल्यै पनि एउटा शासकलाई यसरी छाडा छोडेका छैनन्। अहिले तपाईँ संविधान पढ्न सक्नु हुँदैन क्या हो? अघि पनि पूर्ववक्ता साथीहरूले भन्नुभयो, यदि साँच्चै यो आन्दोलन अपराधीकरण थियो या क्रान्ति थियो, यो मानव विरोधी थियो, यो नेपालको चाहिँ सार्वभौम सत्तामाथिको हमला थियो र नेपालको इतिहासलाई समाप्त पार्ने थियो या नेपालको अस्तित्व मेटाउने थियो भने के थियो यो भन्ने हाम्रो स्वायत्त निकाय मानवाधिकार आयोग छ, यसले छानबिन गर्नु पर्दैन। अहिले मुख दर्शक भएर हेर्न मिल्छ अनि उसलाई अधिकार छ यो छानबिन गर्ने, कुनै राजनीतिक प्रभाव छैन। आज मानवाधिकार आयोग विभिन्न बहानामा पन्छिने, विभिन्न बहानामा चाहिँ यो सरकारको बचाउ गर्ने, यो गतिमा मानवाधिकार अगाडि बढ्यो भने मलाई लाग्छ फेरि अर्को विद्रोहको माग हुन सक्छ। बालेनजीले जुन किसिमले चाहिँ अहिले बारम्बार तपाईँले के गरिराख्नु भएको छ भने लोकतन्त्रमाथि आक्रमण गरिराख्नु भएको छ। तपाईँले संसदमा यतिका चाहिँ लाखौँ युवाहरूले, सरी करोडौँ युवाहरूले बलिदान दिएर तपाईँलाई स्थापित गरेको, करोडौँ जनताले मत दिएर चाहिँ सार्वभौम सम्पन्न प्रतिनिधि सभामाथि तपाईँले व्यवस्था गर्दै हुनुहुन्छ। तपाईँले टेरिराख्नु भएको छैन। तपाईँले ती जनताका प्रतिनिधि मात्र होइन, जनताको मतलाई पनि तपाईँले अपमान गर्दै हुनुहुन्छ। यो यहीँसम्म भए त हुन्थ्यो, यो कहाँसम्म गयो भने राष्ट्रपति कार्यालयमा नीति कार्यक्रम पढ्दै गर्दा राष्ट्रपति अगाडि, कार्यालय अगाडि राष्ट्रपतिलाई नै नटेरेर अपमान गरेर तपाईँले के गर्नुभयो भने छोडेर हिँडिदिनु भयो। आज हर्प साङपाङज्यूले के भन्दै हुनुहुन्छ, तपाईँ राजीनामा दिनुहोस् कि तपाईँ बोल्नुहोस् कि तपाईँ राजीनामा दिनुहोस् भन्दा मेरो अपमान भयो भनेर तपाईँले भन्न मिल्छ? राजसभाका साथीहरू, हाम्रो नेताको अपमान भयो भन्न मिल्छ? उहाँले यत्रो नेपाली जनतालाई अपमान गर्नुभयो, सार्वभौम सम्पन्न प्रतिनिधि सभालाई अपमान गर्नुभयो। आज उहाँले के गर्दै हुनुहुन्छ भने एसम्यानहरू राख्ने, कहाँ कहाँ राख्ने? न्यायालयमा एसम्यानहरू राख्ने, प्रतिनिधि सरी ब्युरोक्रेसीमा एसम्यानहरू राख्ने, अनि राष्ट्रपतिलाई बिचरा होइन रिटायर राष्ट्रपतिलाई, बुढो राष्ट्रपतिलाई पेलेको पेलै पेलेको पेलै गरेर के गर्ने? तपाईँ महाअभियोग लाउनेसम्म उहाँको रणनीतिक लक्ष्य रहेको छ। र त्यसपछि के गर्ने? आँखा चिम्म गरेर अमेरिकन सेना ल्याएर यहाँ राख्ने उहाँको त्यो लक्ष्य हो साथीहरू। है, चुपचाप नबोलेर अमेरिकी सेना नेपालमा राख्ने, नेपालमा रहेर एमसिसी जस्ता प्रोजेक्टहरूलाई अझै घनीभूत तरिकाले कार्यान्वयन गर्ने, इन्डो पेसिफिक स्ट्राटेजी आइपिएसलाई अझै मजबुत बनाउने, अन्तत नेपाललाई रणभूमिको मैदानमा चाहिँ क्रिएट गर्ने बालेन शाहको स्ट्राटेजी छ। बालेनज्यूलाई म एउटा प्रश्न गर्न चाहन्छु, के साँच्चै यो जेन्जी आन्दोलन विद्रोह थियो या क्रान्ति थियो या अपराधी थियो या अपराध थियो? यो तपाईँ टेबलमा बसेर बहस गर्न चाहनुहुन्छ? बहस गरौँ। यदि यो विद्रोह थियो भने, यदि यो क्रान्ति थियो भने, यदि यो राजनीतिक परिवर्तन थियो भने किन संविधान संशोधन हुन सकेन? किन राजनीतिक व्यवस्था चेन्ज हुन सकेन? किन राजनीतिक पुनर्संरचना हुन सकेन? किन प्रशासनिक पुनर्संरचना हुन सकेन? किन संविधानमा फेरबदल हुन सकेन? यसको जवाब दिनुहुन्छ तपाईँ? र यसै गर्दा यदि साँच्चै यो विद्रोहमा, यो क्रान्तिमा नेपाली युवा पुस्ताले जितेका थिए भने तपाईँ त थर्ड पार्टी हो। तपाईँ कहिले आन्दोलनमा आउनुभएको थियो? तपाईँ फेसबुकका भित्ता, ट्विटरका भित्ता, इन्स्टाग्रामका भित्ता र तपाईँका साइबर ल्याबहरूबाट तपाईँले कन्टेन्ट अपलोड गरिराख्नु भएको थियो र यो आन्दोलनको स्टेक होल्डर तपाईँ होइन। र यही विषयमा हामी सडकमा लड्दै गर्दा र साँच्चै यो जेन्जी आन्दोलन क्रान्ति थियो, परिवर्तन थियो भने तपाईँ प्रधानमन्त्री हुने र तपाईँका लागि लड्ने मान्छे आज कारागारमा हुने, के यो न्यायपूर्ण हुन्छ? यो त्यही जत्थाले सडकमा अपराधी भनेर एउटा जत्थालाई चाहिँ आपराधिक मुद्दा लगाएर चाहिँ जेलमा चाहिँ सडाउने एउटा जत्था दलालीहरूको चाकरी गरेर, विदेशीहरूको चाकरी गरेर मेरो क्रान्ति थियो, मेरो रूपान्तरण थियो र मेरो विद्रोह थियो, राजनीतिक परिवर्तन थियो भनेर तपाईँ सरकारमा चाहिँ बस्न मिल्छ? सोच्नुहोस् एकछिन, ठन्डा दिमागले सोच्नुहोस् तपाईँ। यदि त्यसो होइन भने यदि यो अपराधी थियो भने के तपाईँ बच्न सक्नुहुन्छ? आन्दोलनमा भएका सबै मान्छेहरू, आन्दोलनका डिजाइनरहरू को को थिए? ती लगायतका ती मान्छेहरू आज जो जेन्जी आन्दोलनमा अन्तरिम सरकारमा हुँदैदेखि अहिलेसम्म चाहिँ गठित सरकारसम्मका सबै मान्छे आज खोरको बास हुनुपर्ने थिएन। जसरी प्रचण्डले आन्दोलनमा के भने सेना समायोजनपछि सेनाका साथीहरूलाई कतिपय साथीहरू घर जानुभयो, कतिपय साथीहरू सेना समायोजनमा आउनुभयो, तर उहाँले के भन्नुभयो, हिजो चाहिँ आन्दोलनमा साथ दिँदै गर्दा 62 63को जो आन्दोलनमा 10 वर्ष जाने आन्दोलनमा साथ दिँदै गर्दा देशभरि लड्दै गर्दा अन्तमा उनले के भन्नुभयो भने तपाईँ अयोग्य हुनुभयो। हात गुमाएकाहरू, घर गुमाएकाहरू, आफ्नो सिङ्गो भविष्य नै बलिदान दिएकाहरूलाई उहाँले के भन्नुभयो भने तपाईँ सेना समायोजनमा पर्नु हुँदैन, तपाईँ अयोग्य हुनुभयो। आज बालेनको रबाब र शैली पनि त्यही हो, लडाकु घाइते साथीहरूलाई अपराधीकरण गर्ने, अयोग्य गर्ने, आफू चाहिँ यसको हिरो हुने। त्यसो हुँदा यो मान्य छैन। नम्बर 1। नम्बर 2, अवस्था, जनताको अवस्था र जनताका जीवनशैली, जनताका वेदनाहरू र कहिले पनि चेन्ज भएन। र त्यहाँबाट हेर्दै गर्दा करिब करिब 38-40 करोड जति प्रधानमन्त्री भयो यो देशमा। हामीले देख्यौँ, हामीले सबैका गतिविधि हेऱ्यौँ, हामीले पञ्चायतका गतिविधि पनि हेऱ्यौँ, हामीले राणाका गतिविधि पनि हेऱ्यौँ, हामीले राजाका गतिविधि पनि भोग्यौँ, हामीले 46 सालपछि बहुदलका गतिविधि पनि हेऱ्यौँ। र अहिले हामीले के भोग्दैछौँ भने सम्माननीय प्रधानमन्त्रीजी बालेनज्यूको क्रेजलाई हामीले भोग्दैछौँ।
उहाँलाई चाहिँ मैले चाहिँ उहाँको यो काम चाहिँ गलत भयो भनेकै भरमा चाहिँ उहाँलाई थुनिनु पर्ने कारण चाहिँ के? हामीले चाहिँ नर्मली न्याय मागिँदा हामीलाई चाहिँ हाम्रो जेन्जी साथीहरू थुनामा छन्, त्यही जेन्जी आन्दोलनमा मान्छेहरू कैयौँ मान्छेहरू आएको थियो नि त। हामी जेन्जी मात्रै आएको थिएनौँ, सबैको समग्र त्यो अभियानमा त्यो आन्दोलनमा सबै मान्छेहरू आइरहेको बेला कसैलाई चाहिँ अपराधी घोषित गरेर जेलमा कोचिनु पर्ने र कसैलाई चाहिँ तपाईँ नेता हो, तपाईँ हामी वरिष्ठ हो भनिदिनु पर्ने कहाँको न्याय हो जस्तो लाग्छ मलाई। यसैमा अरू भन्नुपर्दाखेरि हामीले चाहिँ गरिरहेको अहिले मान्छे दिनकै साथीहरू गइरहेको छन्, साथीहरू बोल्ने बित्तिकै थुनामा हालिएको छ। म आफै यो चुनाव हुनु हुँदैन, जेन्जीका मागहरू पुरा हुनुपर्छ, घाइतेका मागहरू पुरा हुनुपर्छ र तब एउटा विज्ञ टोली गठन गरेर मात्रै हामी चुनावमा जानुपर्छ भनेकै भरमा चाहिँ म आफै पनि एक महिनाभित्र बसेर आएको मान्छे होइन, त्यहाँभित्र उहाँहरूले बोलेका शब्दहरू उहाँहरूलाई चाहिँ हामीले वरिष्ठ भनिदिनु पर्ने यस्ता कुराहरू म देख्दाखेरि मलाई कस्तो लाग्छ भने हिजो मात्रै मैले एउटा इन्टरभ्यू देखिरहेको थिएँ, हाम्रो पूर्व गृहमन्त्रीको चाहिँ इन्टरभ्यूमा चाहिँ के भन्नुभएको थियो, एउटा युवतीको हत्या भयो, चारित्रिक हत्या भयो अरे। हामीले दिनकै गाली खाइरहेको छौँ, दिनकै हत्या भएको छ, यहाँ चाहिँ ध्यान गएको छैन। उहाँलाई चाहिँ उहाँको सपोर्ट गर्ने बित्तिकै चाहिँ चरित्र हत्या हुँदैन, हत्या हुन्छ। हामीले सपोर्ट गरेनौँ, उहाँलाई चाहिँ स्वीकारेनौँ भने चाहिँ हाम्रो चरित्र हत्या हुँदैन। हाम्रोमा दिनकै फेसबुक वालमा यस्तो गाली आउँछ कि यस्तो गाली आउँछ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्न। हामीले चाहिँ त्यो गाली, दाइ मलाई यो गाली आएको छ, हामीले त्यो ट्याकल पनि गर्न सक्दैनौँ, त्यति लज्जास्पद गालीहरू छन् उहाँहरूसँग होइन। यो हुँदाखेरि हाम्रो साथीहरूले दिनकै माइतीघरमा जातीय उत्पीडनको लागि मान्छेहरू माइतीघरमा लडिरहेको छ। यहीँ काठमाडौँ जस्तो ठाउँमा जातको नाममा एउटा अभियान चलाउनु पर्ने यो कहाँसम्मको न्याय हो? अर्को कुरा, मान्छेहरू अपरेसन होइन, आफ्नो पावरमा बसेर अपरेसन गर्दा म गर्दिनँ, तँलाई अपरेसन गर्न चाहिँ यहीँ ल्याए, यो हस्पिटलमा ल्याए भन्ने खालका मान्छेहरू अझै पनि हाम्रो समाजमा छन्। यो समाज कतातिर गइरहेको छ एकचोटि हामीले निहाल्न जरुरी छ होइन। यसमा चाहिँ हामीले गरिरहेको कुरा, हामी चाहिँ बोलिरहेको कुरा, हामीले चाहिँ भनिराख्दाखेरि पनि यसलाई चाहिँ कहाँ दुर्घटना पार्ने हो, यसलाई चाहिँ कहाँ मार्नुपर्ने हो, तैँले बोल्ने बित्तिकै तँलाई चाहिँ कारबाही गर्नुपर्ने हो भन्ने खालका मुद्दाहरू पनि सडकमा छन्। यसलाई चाहिँ हामीले कसरी लिने, कसरी भन्ने भन्ने कुरा हो। अर्को चाहिँ हाम्रो चाहिँ मानव अधिकारको प्रतिवेदन चाहिँ सार्वजनिक गर भनेर जुन अल्टिमेट दिएर आउनुभएको छ साथीहरूलाई, यसमा चाहिँ उच्च सम्मानसहित उहाँहरूलाई सम्मान गरे र अर्को कुरा त्यो प्रतिवेदन चाहिँ चाँडै सार्वजनिक होस् भन्ने चाहिँ हाम्रो आग्रह छ। अर्को हामीले चाहिँ विभिन्न खालका मुद्दाहरू लिइराख्दाखेरि समाजमा हामीले गरेको रिजल्ट खै भन्ने हो। हामीले चाहिँ यहाँ 35 वर्षसम्म शासन गरिरहेका मान्छेहरूका विरुद्ध हामीले जुन आन्दोलन गऱ्यौँ, अहिले त्यही शासक वर्ग, त्यही नीति नियममा उहाँलाई चाहिँ तपाईँ राम्रो भनिदिएकै भरमा चाहिँ हामीलाई कारबाही नगर्ने, तपाईँ चाहिँ के अरे हामी तपाईँको यो भएन है, यो काम शैली भएन, तपाईँ चाहिँ यो वेबाट जानुहोस् भन्दा हामीलाई कारबाही हुने यो कहाँको नियम हो होइन? यसमा चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ के गर्नु भयो, जहाँ चाहिँ साँच्चीकै मुद्दाहरू छन्, साँच्चीकै मान्छेहरू पीडित भएको छन्, सुकुम्बासी बस्तीहरू जहाँ उजाडिएका छन्, त्यहाँ चाहिँ मान्छे वर्षौँदेखि काम गरिरहेका छन्, वर्षौँदेखि मान्छेले कमाइरहेको सम्पत्ति होइन, अब त्यहाँ चाहिँ सुकुम्बासी बस्ती हटाउनु पर्ने उद्देश्य त्यहाँ चाहिँ कस्तो खालको नियम नीतिहरू अपनाएर हटाउनु पर्थ्यो, यो पनि सोच्नु पर्ला। लगत्तै सरकारले किन त्यहाँ हामीलाई चाहिँ घचेटियो भन्ने खालको भयो। हरेक ठाउँका मुद्दाहरू, भूमि आयोगका मुद्दाहरू पनि उस्तै छन्, भूमि आयोग सम्बन्धीका सङ्कटहरू उस्तै छन्। अहिले चाहिँ भन्ला नि कतिपयजनाहरूले अहिले त के अरे 35 वर्षसम्मको शासन सहेर आयो, यो 2 महिनाको शासन किन नसहन सक्नुभएको? मलाई अस्ति यस्तै एकजनाले सोध्नु भएको थियो, 5 वर्ष कुद्न सक्दैनौ तिमीहरू, किन विरोध गरिरहेको, किन सडकमा आइरहेको तिमीहरू रे। हामीले भन्न खोजेको, हामीले त एउटा विश्वास गरेर उहाँलाई भोट दिएको थिए, भोट दिएका थिए साथीहरूले। मैले त चुनाव अभियसली बहिष्कार नै गरेको हो। त्यो हुँदाखेरि विश्वास गरेका साथीहरूको लागि नै त्यो विश्वासघात किन भइरहेको छ, हामीलाई सिंहदरबार जान किन रोक लगाइएको छ, यो चाहिँ हामीले प्रश्न गऱ्यौँ यहीँबाट, जहाँ चाहिँ हाम्रो नामहरू जाँदाखेरि नामहरू काटिएका छन् होइन। यति हुँदा हुँदै हाम्रा साथीहरू पनि सडकमा लडिरहेका छन्, मुद्दाका लागि लडिरहेका छन्। यो तपाईँले हाम्रो सम्पत्ति भनेको हाम्रो भोट थियो र हामीले जसलाई भोट दियौँ उहाँहरूले चाहिँ हामीमाथि विश्वासघात गर्नुभएको छ। म यो भनिराख्दाखेरि यहाँका शिक्षित युवा वर्गहरूलाई यो भन्नु त पर्ने उचित जस्तो लाग्दैन, त्यही पनि म कस्तो लाग्छ भनेपछि उहाँहरू जुन हाम्रो युवा साथीहरू छन् यति थाहा हुँदाहुँदै पनि आफूलाई त्यो जातोतिर त्यो पिँधमा लाचिँदैछन्, मिचिँदैछन् होइन। उहाँहरू त्यो युवाहरूले चाहिँ किन बुझ्न सकिरहेको छैनन्, हामीमाथि भएको विश्वासघात किन बुझ्न सकिरहेको छैनन्, मलाई चाहिँ त्यहाँ चाहिँ क्वेसन गर्न मन लागेको छ। अर्को कुरा के भन्दाखेरि हामी नर्मल्ली यसरी गइरहेको छौँ, माइतीघरमा मान्छे दिनकै बसिरहेका छन्, अहिलेसम्म 14वटा मुद्दाहरू आएको छ माइतीघरमा, यहाँ चाहिँ किन ध्यान गइरहेको छैन? मानव अधिकारका कुरा गरिरहेका छौँ हामी होइन। मानव अधिकारको कुरा गरिराख्दाखेरि हामीले चाहिँ स्ट्याटस लेखेकै भरमा, हामीले बोलेकै भरमा थुनामा राख्नु परेको कुरा पनि छ। के यो मलाई यस्तो लाग्छ अहिले चाहिँ पहिला राणाहरूको शासन भएको बेला भन्थे रे, यो शासनमा बस्नुभन्दा, यो सामाजिक शासनमा, यो स्वइच्छाधारी शासनमा बस्नुभन्दा रक्तपिशाची जङ्गलमा गएका जङ्गली जनावरबाट मरिनु बेस हुन्छ, त्यो जङ्गलमा जानु बेस हुन्छ भन्थे। मलाई पनि अहिले त्यस्तै लाग्छ, बोलेकै भरमा मान्छेलाई थुनिनु पर्ने। हाम्रो जुन लडाइँ छ तपाईँहरूले एउटा थुनामा राख्दैमा, कसैलाई समात्दैमा, 24 घन्टा अल्टिमेट दिँदैमा हाम्रा आवाजहरू चाहिँ रोकिँदैनन्, हाम्रा आवाज अझै योभन्दा एकदमै बुलन्द भएर जानेछन् भन्दै मैले मेरा भनाइ यही राखेँ। हस्त, धन्यवाद।